एप्सको लागि तपाईँले फर्स्ट सेटमा 20 ऱ्याप हान्नुपर्ने हुन्छ। तपाईँले माथि जाँदा सास फाल्नुपर्ने हुन्छ, तल जाँदा छाड्नुपर्ने हुन्छ। तपाईँले अप्पर बडीलाई राम्रोसँग निचोर्नुपर्छ। स्लो हान्नुहोस्, राम्रो हान्नुहोस्। धेरै हानेर एप्स होइन, क्लियरली हान्नुहोस्। ब्रिथिङ मिलाउनु, स्पेसल्ली ब्रिथिङ। ब्रिथिङ मिलाएपछि एप्स बनाउनलाई केही टाइम लाग्दैन। त्यस्तै गरेर हाम्रो लोवर एप्स स्पेसल्ली एकदम घट्नको गाह्रोको लागि लोवर एप्स हो। यसलाई तपाईँले मजाले फुल्ली कन्ट्र्याक्ट गर्नुहोस्, स्क्विज गर्नुहोस्, स्पेसली ब्रिथिङ मिलाउनुहोस्। तपाईँले यो फर्स्ट सेटमा 20 ऱ्याप हान्नुपर्छ, सेकेन्ड रेपमा 15, थर्ड रेपमा 12, how to जसरी पनि हान्नै पर्ने हुन्छ। त्यस्तै गरेर अप्पर एप्सको लागि सेकेन्ड सेट। तपाईँले अप्पर बडीलाई एकदम ब्रिथिङ मिलाएर स्क्विज गर्नुपर्ने हुन्छ। तपाईँले यसलाई पनि 20 ऱ्याप जसरी भए पनि हान्नै पर्ने हुन्छ। फुल्ली कन्ट्र्याक्ट गर्नुहोस्, तपाईँले स्क्विज गर्नुहोस्। तपाईँको जति सक्दो चाँडो एप्स आउँछ। त्यस्तै गरेर लोवर एप्सको लागि सेकेन्ड सेट। तपाईँले लेग्सलाई स्पेसली फोकस गर्ने, कन्ट्र्याक्ट गर्ने, क्रस ओभर प्रोपरली गर्ने, 20 काउन्ट गर्नुपर्दछ। तपाईँको लोवर एप्सको लागि मसल वृद्धि हुन्छ, तपाईँको फ्याट कम हुँदै जान्छ। तपाईँको अप्पर र लोवरको एक्सर्साइज भइसक्यो। त्यस्तै गरेर तपाईँले साइडको मासु कम गर्नको लागि तपाईँले हातले कुर्कुच्चालाई छुनुपर्ने हुन्छ। इच साइड तपाईँले 20 ऱ्याप्स हान्नुपर्ने हुन्छ। त्यस्तै गरी second set 15, third set 10 reps। तपाईँले प्रत्येक सेटमा चाहिँ निचोर्नु पर्ने हुन्छ। तपाईँको साइडको बेलीको मासु चाँडै घट्छ। तपाईँको बेसिक एप्स वर्कआउटमा तपाईँको यो पनि इम्पोर्टेन्ट नै पर्दछ। तपाईँको एल्बोले निलाई टच गर्नुहोस्। सपोर्टको लागि, उठ्न सजिलोको लागि हात फ्लोरमा राख्नुहोस्। त्यहाँबाट स्क्विज प्रोपरली गर्नुहोस्। तपाईँले यो पनि 20 ऱ्याप्स जसरी भए पनि हान्नै पर्ने हुन्छ। त्यस्तै second set 15, third set 10 reps तपाईँले हान्नुपर्ने हुन्छ। त्यस्तै गरेर 20 ऱ्याप भएपछि तपाईँले निलाई चेन्ज गर्नुहोस्, अर्को एल्बोलाई सेम टच गर्नुहोस्। तपाईँले यो 20 ऱ्याप हान्नै पर्ने हुन्छ। प्रत्येक सेटमा स्क्विज मसल माइन्ड गर्ने गर्नुहोस्। तपाईँको एप्स चाँडै आउँछ, फ्याट कम हुँदै जान्छ, 100% ग्यारेन्टी। तपाईँको यो लोवर बडीको लागि स्पेसल्ली एप्स वर्कआउट मध्येको एक अङ्ग पर्दछ। तपाईँको हातलाई जमिनमा राम्रो तरिकाले जग तरिकाले राख्नुहोस्। तपाईँको कम्मरदेखि उता भागलाई चाहिँ राम्रोसँग ट्विस्ट गर्नुहोस् ताकि तपाईँको साइडको मासु चाँडोभन्दा चाँडो घट्दछ, मजाले निचोरिने गर्दछ। त्यस्तै गरेर तपाईँको यो एक्सर्साइजले अब्लिक कम्मरको साइडको मासु पनि चाँडोसँगले आउँदछ। यो एक्सर्साइज बेसिक एक्सर्साइजमा तपाईँले मिस गर्नुहुने छैन, नगर्नुहोस्। कम्मरको मासु घटाउनले लागि तपाईँको लागि एकदम राम्रो एक्सर्साइज मध्येको एक पनि हो। त्यस्तै गरेर तपाईँको खुट्टालाई स्ट्रेट तरिकाले राख्नुहोस् अनि त्यस्तै गरेर तपाईँको अप्पर एब्सलाई चाहिँ मजाले स्क्विज गर्नुहोस्। तपाईँको हातले खुट्टाको औँलालाई छुने कोसिस गर्नुहोस्। प्रत्येक ऱ्यापमा तपाईँले यो 20 ऱ्याप जसरी भए पनि हान्नै पर्ने हुन्छ। स्क्विज गर्नुहोस् तपाईँको अप्पर र लोवर एब्सलाई, दुवैलाई एकैचोटि पर्दछ। त्यस्तै गरेर तपाईँको यो बेसिक एब्स वर्कआउटमा यो सेटलाई पनि तपाईँले नछुटाउनुहोस्। तपाईँले ब्रिथिङ मिलाउनु पर्ने हुन्छ। ब्रिथिङमा चाहिँ तपाईँको जब हामी माथितिर जान्छौँ, त्यो टाइममा तपाईँले सासलाई स्टप गर्नुपर्ने हुन्छ। जब तल झर्छौँ सास लिने, जब माथि जान्छौँ सास रोक्ने, तब तल झर्नु सास छोड्ने। यो क्रम चाहिँ तपाईँले 20 चोटि गरिरहनु पर्ने हुन्छ। तपाईँको एब्स राम्रोसँगले निचोरिने गर्दछ। तपाईँले कागती निचोरे चाहिँ निचोर्नु पर्ने हुन्छ, अनि मात्र तपाईँको एब्स चाँडो आउँछ। तपाईँले फोकस गर्नुहोस्। फोकस गरेपछि नहुने कुरो केही पनि हुन्न। तपाईँले योलाई मिनिमम 3 हप्ता ट्राई गर्नुहोस्, तपाईँको एब्स आउँछ र तपाईँको बेली फ्याटहरू कम हुँदै जान्छ। तपाईँले यो मात्र नगरेर खानामा धेरै कन्ट्रोल गर्नुपर्ने हुन्छ। 70% तपाईँले खानामा कन्ट्रोल गर्नुहोस्। अलिकति तपाईँ कार्बोहाइड्रेटलाई कम गर्नुहोस्, सागसब्जीलाई युज गर्नुहोस्, प्रोटिनयुक्त खानालाई फोकस गर्नुहोस्। चाँडोभन्दा चाँडो तपाईँको एब्स आउँदछ। Thank you very much. Follow me. I bring next part.